राजनीतिक पद्धति र राज्य सत्ताको प्रवृत्ति परिवर्तन गर्ने भन्दै देशमा ठुला ठुला आन्दोलनहरू भए, सङ्घर्षहरू भए र जनताले बलिदान दिए। तर के त्यसको सापेक्षतामा देशको अथवा राज्यको मूलभूत चरित्रमा परिवर्तन आउन सक्यो त? आज हामी छलफल गर्छौँ राज्य सञ्चालनमा वर्तमान बहुमतको सरकारको चरित्र र व्यवहार, जनताप्रति कति उत्तरदायी, कति सहिष्णु र कति सहयोगी। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद राजेन्द्र गौतम, त्यसैगरी साझा पार्टीका नेता लेखक विश्लेषक मुमाराम खनाल र विश्लेषक आनन्दराम पौडेल। गौतमजी, तपाईँबाटै सुरु गरौँ। यतिखेर हेर्दाखेरि राज्य सञ्चालनमा वर्तमान सरकारको मूलभूत चरित्र र जनताप्रति गर्ने व्यवहारमा अहिले केही परिवर्तन आएको अथवा इतिहासको सापेक्षतामा हेर्दा त्यो पाउनुहुन्छ तपाईँ?
अब पहिलो कुरा के छ भन्दाखेरि हामी एउटा ठुलो क्रान्ति परिवर्तनबाट पुरानो संरचनागत कानुनी कुराको परिवर्तनपछि हामी एउटा नयाँ ठाउँमा भनौँ न, पुरानो राज्य सत्ताबाट हामी नयाँ ठाउँमा आएका हौँ। त्यसो भएको हुनाले नयाँ हो, नयाँ यसकारण हो कि तपाईँलाई के अरे भने त्यसको सङ्गठनात्मक संरचनामा पनि हिजोको केन्द्रीकृत ढाँचा आज तपाईँले पाउनुहुन्न।
सबै कुरा नयाँ हो, अहिले प्रवृत्ति नयाँ छ।
हामी सङ्गठनात्मक सङ्घात्मक ढाँचामा हामी गएका छौँ।
बाह्य आवरण होइन कि मैले मूलभूत चरित्रमा बढी जोड दिँदैछु।
मैले त्यसैमा जाँदैछु। म एउटा कुरा यो हो। दोस्रो चाहिँ के छ भने अब राज्य सञ्चालनको तरिका, पद्धति र प्रक्रियामा पनि के अरे भनौँ अन्तर्विरोध छ। तर तपाईँले अपेक्षा गरेको अनुरूपको काम भयो कि भएन भन्ने चाहिँ अर्को विषय, एउटा समीक्षाको विषय हुन सक्ला। तर
होइन, मुख्य प्रश्न कता हो भने राजनीतिक पद्धति हामी पटक पटक परिवर्तन गऱ्यौँ, त्यसको सापेक्षतामा राज्यको अथवा सरकारले जनताप्रति देखाउने उत्तरदायित्व अथवा त्यसको एउटा हुन्छ नि जनताप्रति सहयोगी भावना अथवा जनतालाई आफ्नो ठान्ने र अपनत्व महसुस गराउन सक्ने भावनाको उजागर अथवा त्यसको बढावा गर्न सकेको सकेन, चरित्रमा परिवर्तन आउन सकेको सकेन भन्ने मात्रै प्रश्न यतिखेर।
होइन, त्यसको पनि अब मापन गर्ने केले भन्ने कुरा आउँछ। त्यसमा चाहिँ अब चरित्रको मापन गर्ने के कुराले भन्ने आउँछ।
त्यो त व्यवहारले हो नि त।
मैले भन्न खोजेको कुरा के छ भने तपाईँले हिजोको सङ्गठनात्मक संरचनागत कानुनी हिसाबले आजको राज्य व्यवस्था भिन्न छ। त्यसै मैले भने कि अब सरकारको नेचर पनि अब तीन तहको सरकार भयो, सरकार सञ्चालनको विधि पनि भिन्न ढङ्गको छ। अब जनताबाटै मत प्राप्त गरेर, जनमत प्राप्त गरेर राजनीतिक दल चाहिँ नेतृत्वमा आएको अवस्था छ। त्यसै हुनाले अब जनताप्रतिको उसको दायित्व उसले अपेक्षाकृत ढङ्गले पुरा गर्यो कि गरेन भन्ने विषय चाहिँ आम बहसको विषय हुनसक्छ। तर हामी एउटा रूपान्तरणको एउटा होइन, एउटा त तपाईँले सापेक्षतामा हेर्नु पर्यो होइन, मूलभूत चरित्रमा त स्वाभाविक हिसाबमा परिवर्तन भएको छ, तर हामीले के अरे भने त्यसलाई पनि सापेक्षतामा हेर्नु पर्यो।
ठोकुवा गरेर भन्न सकिन्न होइन त, मूलभूत चरित्र परिवर्तन भयो भनेर ठोकुवा गर्न सक्ने स्थिति छैन। ल, कहाँ देखिन्छ त्यो म आउँछु। हस्, म उदाहरणसहित आउँछु कहाँ देखिन्छ त्यो।
त्यसै होइन, मैले भने त एउटा त संरचनागत परिवर्तन छ, कानुनी रूपमा पनि परिवर्तन छ, र अहिले चाहिँ तपाईँले तीन तहको सरकारहरू छन्, त्यसको काम गर्ने कार्यशैलीमा पनि परिवर्तन छ।
हस्,
त्यसो भएको हुनाले परिवर्तन छैन भनेर भन्न सकिन्न।
हस्। साझा पार्टीका नेता लेखक विश्लेषक मुमाराम खनाल। खनालजी, कहाँनिर देखिन्छ मूलभूत चरित्रमा सरकारले अथवा राज्यको चरित्र परिवर्तन आएको जनताको दृष्टिकोणमा हेर्दा?
होइन, राज्य सत्तालाई चाहिँ मार्क्सवादीहरूले फरक तरिकाले हेर्छन् होइन, र राज्य सत्ताको चाहिँ मूलभूत चरित्रमा जुन फरक भन्नुभयो नि तपाईँले, सरकार भनेको राज्य सत्ता होइन, राज्य सत्ता भने हो, सरकार चाहिँ एउटा राज्य सत्ताको एउटा अङ्ग मात्रै हो र अझ कमजोर अङ्ग हो।
सरकारले प्रतिनिधित्व गर्छ नि त, तर राज्य सत्ताको देखिने गरी प्रतिनिधित्व गर्ने त सरकारको व्यवहार होला नि त।
हो, त्यस हुनाले मैले भने राज्य सत्ताको चरित्रमा कुनै पनि परिवर्तन आएको छैन। मात्रै के हो भने हामीले कहाँ रिस्ट्रक्चरिङ गर्ने भनेको थियो भने यसमा हेर्नुहोस् है, पहिला 46 सालको परिवर्तन तपाईँले हेर्नुभयो भने त्यो राज्य सत्ताको त्यहाँ राज्य सत्तामा परिवर्तन आयो। त्यो परिवर्तन कहाँ देखियो भने अलोकतान्त्रिक एउटा निरङ्कुश राजतन्त्रबाट हामी लोकतान्त्रिक चाहिँ संस्थामा प्रवेश गऱ्यौँ। त्यहाँनिर परिवर्तन कहाँनिर देखियो त भन्नुहुन्छ भने एक ठाउँमा मात्रै परिवर्तन देखियो। त्यसको हामीले चाहिँ सेक्युरिटी सेक्टरको चाहिँ रिस्ट्रक्चरिङ भएन, ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ भएन, राज्य सत्ताको चाहिँ संरचनामा कुनै रिस्ट्रक्चरिङ भएन। रिस्ट्रक्चरिङ कहाँ मात्रै भएको भने एउटा सरकारको व्यवस्थापिकामा रिस्ट्रक्चरिङ भयो। र अब तपाईँले यसपछि हामीले त्यो प्रतिनिधिमूलक लोकतन्त्रबाट 62-63 सालको आन्दोलनपछि हामी के भन्यौँ भने हामी सहभागितामूलक लोकतन्त्र, समावेशी लोकतन्त्र भन्यौँ। त्यहाँ पनि परिवर्तन कहाँ देखियो त भन्दाखेरि हामीले रिस्ट्रक्चरिङको कुरा त धेरै धेरैमा गरेका थियौँ। अहिले उहाँ सरले जुन भन्नुभयो, वास्तवमा एउटा कुरा जुन देखिने गरेर हामी चाहिँ सङ्घीयकरणमा गयौँ भन्यौँ नि, त्यसको रिस्ट्रक्चरिङमा पनि यति धेरै प्रश्नसहित गएका छौँ कि हामी त्यसको चाहिँ खास अन्तरीयमा जुन चाहिँ फेडरल स्टेटहरूले जुन फङ्सन गर्छन् नि त्यो अपरेसनल लेभलमा जानुभयो भने त्यो केन्द्रीकृत सत्ताकै रूपमा छ। त्यसमाले मैले चाहिँ के देख्छु भने राज्यको बृहत्तर लोकतान्त्रिक परिवेशमा हामीले राज्य सत्तालाई अझ बढी हिजोको प्रतिनिधिमूलक संस्थाभन्दा अहिलेको समावेश यदि यो लागू गर्ने हो भने संविधान त हामी चाहिँ अलिकति लोकतन्त्रलाई फराकिलो बनाएका छौँ, तर राज्य सत्ताको चरित्रमा कुनै पनि परिवर्तन आएको छैन। यो एउटा हिजो पनि मूलत जुन खालको चाहिँ क्रोनी क्यापिटलिजम थियो त्यो क्रोनी क्यापिटलिजमलाई अझ गइरहेका छौँ। भनेपछि राज्य सत्ताको चरित्र त उही त छ, यसको चरित्रमा त केही फरकै आएको छैन नि त।
यो भनेपछि दलाल पुँजीवाद नै छ अहिले पनि भन्ने। ल हुन्छ, विश्लेषक आनन्दराम पौडेल, अब राज्य सत्ता भन्नु र सरकार भन्नु त फरक होला, राज्य र सरकार, तर राज्य सत्ताको व्यवहार अथवा त्यसको चरित्र चाहिँ सरकारले नै प्रतिनिधि गर्छ भनेर मान्ने हो भने यो अहिलेको वर्तमान सरकारको चरित्र र व्यवहार हेर्ने, यसले जनतालाई लिने दृष्टिकोण अथवा जनतालाई हेर्ने दृष्टिकोण, उदाहरण दिउँ न, कोरोना भाइरस फैलिसकेपछि चीनबाट नेपालीहरूलाई फिर्ता गर्न लिएको उत्तरदायित्व अथवा जनताप्रति लिने त्यो खालको अपनत्वको भावमा व्यवहारमा चरित्रमा परिवर्तन भएको काहीँ पाइन्छ? यो सरकारले त्यो सङ्केतहरू देखाउन सकेको छ?
तपाईँले अब तुलनात्मक रूपमा भन्नुभयो होइन, पहिलेको भन्दा चाहिँ केही छ फरक भएको छ कि भनेर। अब कस्तो छ भन्नाले भने अब जनतासँगको चाहिँ राज्य र नागरिकको बिचको अन्तर सम्बन्ध वास्तवमा भन्ने हो भने नेपालमा त राज्य र नागरिकको बिचको अन्तर सम्बन्ध कायम भएको मैले चाहिँ कहीँ पनि पाएको छैन। मैले चाहिँ एउटा जीवनै सिद्धाइसकेँ होइन, छैन। राज्य र नागरिक राज्यले हजुर
तपाईँ आफै पनि व्यक्तिगत रूपमा धेरै ठाउँमा सरकारी कर्मचारी भएर काम गर्नुभयो, सिइओ भएर काम गर्नुभयो, उच्च पदस्थ कर्मचारी भएर काम गर्नुभयो।
हो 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 हो
अहिले पनि क्या म एक दुईवटा बुँदागत रूपमा भन्छु नि त, सरकारसँग जनताको सम्बन्ध हुने केही क्षेत्रमा जनताले फरकको महसुस गर्न पाएको छ कि छैनन्? उदाहरणका लागि अत्याधिक जनसम्पर्क हुने मालपोत, भूमि सुधार, भन्सार, यातायात व्यवस्था विभाग लगायतका कार्यालयहरूमा त्यहाँको कर्मचारीको चरित्र व्यवहार कतिको फरक छ?
अब म उदाहरण एकदम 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 झन् झन् बिग्रिँदै गएको छ। कर्मचारीको त कस्तो भइरहेछ भने कर्मचारी त एकदम निर्मम देखिन्छन्, एकदम चाहिँ यान्त्रिक देखिन्छन्, उनीहरूमा त चाहिँ मानवीयता भन्ने पटक्कै छैन, उनीहरूमा त शिष्टाचार पनि छैन, एटिकेसी म्यानर पनि छैन, मानवीय चाहिँ स्वभाव गुण पनि छैन। चाहिँ कर्मचारीहरू त त्यस्ता किसिमका देखिरहेका छ, कर्मचारीको त कुरै नगरौँ।
समग्रमा सत्तामा बसेका शासकहरूले र कर्मचारी तन्त्रले जनतालाई क्या के ठान्दछ अझै पनि?
होइन होइन, अहिले पनि यही त्यो पहिले सामन्ती भन्थ्यौँ हामी, त्योभन्दा नि चरम सामन्ती अवस्थामा हामी आएछौँ र चाहिँ मनोविज्ञान हेर्दाखेरि के देखिन्छ, त्यो के देखिन्छ हो।
यो किन भइराखेको छ त? संरचनागत ढङ्गबाट हेर्ने भने पार्टीको अहिले लोकतन्त्रको सरकार छ होइन त, सङ्घीयतामा गएको छ मुलुक, अनि किन भइरहेछ यस्तो?
अब यसो छ हेर्नुहोस्, तपाईँले के छ भन्नलाई भने हार्डवेयर र सफ्टवेयरको कुरा गरौँ न। यो त हार्डवेयर मात्रै चाहिँ बदलिरहेर भएन नि, यहाँ त सफ्टवेयरको कुरा कन्टेन्टमा जानुहोस् न, सारमा जानुहोस् न, मूलभूत कुरा त जनताले खोजेको त त्यता भयो नि। तपाईँको चाहिँ के छ भने जनताको दैनन्दिन व्यवहारमा तपाईँको चाहिँ राज्यले जनतासँग गर्ने व्यवहार, बोली वचनबाटै जानुहोस्, शिष्टाचारमै जानुहोस्। म एउटा कुरा भन्छु, तपाईँको चाहिँ के छ भन्नाले कमसेकम बाबुराम भट्टराईको पालामा त्यो हेलो सरकारमा केही कुरा राख्यो, गुनासो राख्यो भने सुनवाई हुन्थ्यो। अहिले हेर्नुहोस् त, अब अहिलेको चाहिँ म चाहिँ झन् शक्तिशाली सरकार आएकोमा अब यो हाम्रा चाहिँ कतिपय साथीहरूले मैले पनि राखेँ र अनि त्यहाँबाट मैले पनि प्रयोग गर्ने, त्यस्तो आज कहिल्यै सुनवाई हुँदैन। अब जनताका कुरा सुन्दै नसुन्ने र हुँदा हुँदा कस्तोसम्म देखिन्छ भन्नलाई भने अब यही हेर्नुहोस् न, तपाईँका चाहिँ म चाहिँ के छ भने जस्तो एउटा तपाईँको चाहिँ दिप बस्नेतजीको अहिले आएका आएन, तर दिप बस्नेतजीलाई आयुक्तमा नियुक्ति गर्नुभन्दा अगाडि नै उनको बारेमा सबै कुरा छताछुल्ल भएर आइसकेको थियो। त्यस्ता मान्छेलाई आयुक्तमा लाँदै हेर्नुहोस् है, उहाँको त के आएको थियो भन्नलाई भने पछि त हुँदा त सर्टिफिकेटै नक्कलीसम्म छ भन्ने आएपछि उहाँ त्यहाँ गएर सबभन्दा पहिले आफ्नो फाइल चाहिँ क्लोज गर्नु। राजनारायण पाठकजीको पनि आएको थियो। अब यस्ता मान्छेहरूलाई यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने जुन जनताले चाहिँ एउटा हेर्नुहोस्, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले एउटा चाहिँ के भन्यो भने मैले त विराज बखतीलाई काजी दिइसकेको थिएँ, तर यहाँ सबैको भावना के रहेछ भने कालो पानीलाई काजी दिनुपर्छ भनेपछि मैले आफ्नो निर्णय फेरबदल गरेँ भन्छ के। कमसेकम जनताको भावना
भनेपछि आजभन्दा करिब 300 वर्ष अगाडिको जस्तो, ल भनौँ न 250 वर्षभन्दा अगाडिको जस्तो राज्य व्यवस्था पनि अहिले छैन, जनताप्रति उत्तरदायी छैन भन्ने।
250 त्यति पनि छैन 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 हो, एकदम एकदम एकदम।
ल अब के हो राजेन्द्रजीको तपाईँले भने अतिवाद हो कि हाम्रो यहाँ पौडेलजीले भने अतिवाद हो त? ल भन्नुहोस् त, म के उदाहरण दिउँ है त।
अब म
कोरोना भाइरस आइसकेपछि चीनमा अलपत्र परेका नेपालीहरूलाई, होइन मैले व्यवहारमा अलि उदाहरण दिँदा तपाईँलाई सहज होला कि, मैले सोध्न खोजे चाहिँ सरकारले अथवा राज्यले जनतालाई कसरी लिन्छ?
भन्दा अलिकति अगाडि दुईवटा कुरा म राख्छु।
के व्यवहार गर्छ, कस्तो दृष्टिकोण राख्दछ होइन? एउटा हाकिम साहबले जो जनताको करबाट तलब खाएर बसेको हुन्छ, एउटा सामान्य कर्म एउटा जनता त्यहाँ गएर नमस्कार गर्दा नमस्कार नफर्काउने हेर्दाखेरि सामान्य कुरा हो है, तर पनि यसले प्रतिबिम्बित गरिराखेको कुराले के सङ्केत गरिराखेको छ भन्ने चाहिँ मेरो प्रश्न हो। ल भन्नुहोस् त।
मेरो दुईटा त्यसमा अगाडि दुईटा चाहिँ कुराहरू राखेर नि त्यो प्रश्नमा आउँछु। अहिलेको शासनको या चाहिँ अहिलेको सार्वभौम सत्ताको स्रोत के हो? सार्वभौम सत्ता
जनता,
जनता हुन्। त त्यो सार्वभौम सत्ताको प्रयोग के मार्फत हुन्छ भन्दा अब आफ्ना जनप्रतिनिधिहरू मार्फत नै हुने हो।
अब जनताको परिभाषा पनि त फरक फरक छ फेरि,
त्यसो भएको हुनाले जसले मताधिकार दिएर आफ्ना प्रतिनिधिहरू छनौट गर्छन् नि त, अहिले जनता भनेर चाहिँ प्रधानमन्त्रीको मताधिकार र तल सामान्य जनताको मताधिकारमा भिन्नता हुन्न नि। त्यसो भएको हुनाले अब राज्य भन्ने साथ सरकारले मात्रै त त्यसको रिप्रेजेन्ट गर्दैन, त्यो ठिकै हो, मैले पनि त्यो कुरामा सहमत राख्छ, तर धेरै हदसम्म त्यसले गर्छ।
धेरै हदसम्म गर्छ, धेरै हदसम्म गर्छ।
तर खास गरिकन यो आजको राजनीतिको यो जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने त एउटा के अरे माध्यम चाहिन्छ। माध्यम भनेको चाहिँ आफ्ना जनप्रतिनिधि मार्फत चाहिँ उनीहरूले गर्ने हुन्।
त्यही त, त्यो
अब जहाँसम्म तपाईँले त्यो विषयलाई एड गरेर जहाँसम्म तपाईँले अहिले कोरोना भाइरसको विषयलाई लिएर जुन कुरा उठाउनु भयो कि त्यसमा दुई तिनवटा कुराहरू छन् भन्ने मलाई लाग्छ। जस्तो चाहिँ के छ भने अहिले यो भाइरस
होइन, त्यसको मैले तपाईँलाई प्रतिरक्षा गर्नुहोस् भनेकै होइन।
मैले प्रतिरक्षामा छैन।
मैले के सोधेको भने जनतालाई लिने दृष्टिकोण, जनतालाई हेर्ने सत्ताको दृष्टिकोण कस्तो छ भन्ने मात्रै मेरो प्रश्न क्या। आज पनि जनता होइन, नागरिक होइन, रैती नै हुन् शासन सत्तामा बसेका शासकहरूको लागि। त्यो कहाँ प्रतिबिम्बित भइराखेको छ भन्दा भिआइपी भनिनेहरूको सवारीमा हुने जामदेखि कोरोना भाइरससम्म प्रतिबिम्बित भइराखेको छ क्या। म बुँदागत रूपमै भन्छु, अघि मैले भने जनसम्पर्क हुने केही कार्यालयहरू मालपोत, भूमि सुधार, भन्सार, यातायातमा कर्मचारीको जनताप्रतिको व्यवहार हिजोको तपाईँहरूले गाली गरेको पञ्चायतभन्दा, हिजोको तपाईँहरूले गाली गरेको राणाभन्दा अथवा राजाको शासनभन्दा कति फरक आयो महसुस गर्नुभएको छ। अर्को पनि बुँदा जोडिहाल्छु, प्रहरीको रवैया र शैलीमा कति फरक आयो जसले चाहिँ राज्यको अथवा सरकारको प्रतिनिधित्व गरिराखेका हुन्छ। नेता कर्मचारी तन्त्रले राज्यकोषमा गर्दै आएको दोहनको परिपाटीमा अन्त्य हुन थाल्यो कि त्यसलाई नयाँ ढङ्गबाट बढाइयो? त्यो बालुवाटार जग्गा प्रकरणले पछिल्लो समय फेरि पटाक्षेप गरेको छ। त्यस्तै गरी नियुक्ति, ठेक्कापट्टा र सरुवा बढुवामा जुन खालको प्रचलन थियो त्यसलाई तोड्ने अभ्यास भयो त, नम्बर 4 को कुरो। त्यसै गरी अहिले मैले भने भिआइपीहरूको भनिने सवारी साधनमा सवारीमा जसरी जाम पर्छ र आम जनता सडकमा बन्धक बन्न बाध्य हुन्छन्, यसले के इङ्गित गरिराखेको छ भनेर यो उदाहरणसहित सोध्या। यसले त मूलभूत चरित्र परिवर्तन गरेको देखाउँदैन त।
अब यसलाई यसरी हेर्नुपर्छ। मैले अघि भने नि घटनाक्रमहरू तपाईँले अपेक्षा गरे बमोजिम त्यसले जनतालाई एड्रेस गर्यो कि गरेन, जनताप्रति आफ्नो दायित्व पुरा गर्यो कि गरेन भन्ने प्रश्न आफ्नो ठाउँमा छ, त्यसलाई सापेक्षतामा हेरौँ म भन्छु। तर जति पनि करप्सनको जुन कुराहरू आइरहेछन् ती करप्सनका मुद्दाहरू चाहिँ आज जसरी एकपछि अर्को गर्दै छिचोलेर बाहिर आइरहेछन् नि त, यसको चाहिँ कुनै राज्यको कुनै रोल नभएर यो विषय त बाहिर आइरहेको छ जस्तो त मलाई लाग्दैन। किनभने होइन, जस्तो
तर के भयो त वाइट बडीमा के भयो? बालुवाटार जग्गा प्रकरणमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई जोगाएर मन्त्रीलाई फसाउने भन्ने कुरो आइराखेको छ, यसले के देखाइराखेको छ
होइन तपाईँले त्यो जग्गा प्रकरणको जुन खालको एउटा कारबाहीको प्रोसेस त अगाडि बढ्यो नि त, कारबाहीको प्रोसेस अगाडि बढिसकेपछि त अदालतमा गएको छ, अदालतले छान्न सक्छ नि त कुनै पनि व्यक्तिलाई।
त? गएको छैन, सबै कहाँ गयो, अंश मात्रै गयो।
होइन, केही अंश गयो, अंशले तान्न त अरू विषयलाई सक्छ नि, तर के अरे भने प्रक्रिया अगाडि बढाइरहेको विषयलाई पनि त्यो राज्यको विषय पनि भएन नि त।
अनि किन नगरे त भन्ने प्रश्न क्या।
अख्तियारले ललिता जग्गा प्रकरणमा जुन जुन व्यक्तिहरूलाई अभियुक्त बनाएर मुद्दा दायर गरेको छ,
त्यो विषय राज्यको हो, सरकारको भएन भन्नुहोस् न, राज्यको हो, विषय त राज्यको हो नि त।
त्यही हो। त्यो सरकारले चाहिँ यो मैले गरेँ भनेर भन्ने विषय होइन यो। के अरे
ल मुमा रामजी कहाँ आउँछ। तपाईँले मार्क्सको कुरा गर्दै हुनुहुन्थ्यो, मार्क्सले 1848मा के भन्नुभएको थियो म एकछिनपछि जोड्छु, कोट अनकोट नै जोड्छु। त्योभन्दा अगाडि अहिले मैले भनेका यी पाँचवटा बुँदालाई उदाहरण मान्ने हो भने अहिलेको सरकारले अथवा राज्यले देखाइरहेको प्रवृत्तिमा मूलभूत परिवर्तन देखिएन भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ, सही हो?
होइन, यो चाहिँ स्वाभाविक किन हो भने, मैले किन स्वाभाविक यो भन्छु भने नि, यो राज्य सत्ता जनतालाई एड्रेस गर्न बन्ने राज्य सत्तै होइन। पहिलो कुरा चाहिँ संसदीय व्यवस्था बेलायतको जुन ओरिजिनल संसदीय व्यवस्था चाहिँ बेलायतको हो, त्यसको बेलायती भर्सन इन्डियामा आयो, इन्डियाको पनि नक्कली भर्सन हाम्रो। यो व्यवस्थाले कहाँ डेलिभरी गरेको छ र? कहीँ पनि त्यो वेस्टमिनिस्टर सिस्टम, त्यो मिनिस्टर, यसबाट आशै नगरौँ।
यसबाट आशय नगरौँ, व्यवस्थित परिवर्तन आवश्यक छ।
एउटा कुरा अझ त्यसमा पनि राज्यको बृहत्तर परिवेश चाहिँ लोकतान्त्रिक छ, संविधान लोकतान्त्रिक बनाएका छौँ हामीले, होइन, समावेशी भनेका छौँ, सबै शब्दभन्दा राम्रा शब्द सबै राखेर ऊँट बनाएका छौँ। अब तपाईँले संवैधानिक रूपले हेर्नुहुन्छ भने हाम्रो लोकतन्त्रलाई परिमार्जित गर्नमा कुनै ठाउँ छोडेको छैन। तर प्र्याक्टिसमा भन्नुहुन्छ भने यो फेरि कम्युनिस्ट भन्छ आफूलाई, कम्युनिस्टको वामपन्थीहरूको सरकार छ। वामपन्थीहरूले त आफ्ना कार्यकर्ता र आफ्ना नेताहरूलाई पहिला हेर्ने हो। वामपन्थी सरकार भनेको अब जनता भनेकै उनीहरूको परिभाषाभित्रै त्यस्तो छ कि जनता भन्न बित्तिकै हाम्रा कम्युनिस्ट पार्टीले के ठान्छन् भने आफ्नो चाहिँ समर्थक बाहेक अरूलाई जनतै मान्दैन। हेर्नुहोस्, त्यस हुनाले चाहिँ यो कन्ट्रोभर्सीमा पनि छ यो सरकार होइन। कतिपय चाहिँ वामपन्थी मुद्दाहरू त एमसिसी हेर्नुहोस् पार्टीभित्रै होइन। मतलब भनाइको मतलब के हो भने यो राज्य सत्ताको बृहत्तर परिवेश चाहिँ लोकतान्त्रिक भएको हुनाले यो संसदीय व्यवस्थाभित्र छ, यसका आफ्नै खालका चाहिँ संसदीय व्यवस्थाका समस्याहरू छन्।
भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ?
र अर्को कुरा चाहिँ के हो भने कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले उसको आफ्नो जुन सिद्धान्त जुन चाहिँ उसले त्यो अर्थव्यवस्थालाई हेर्ने त्यो कम्युनिस्ट पार्टीले त्यो एउटा प्याकेजमा हेर्छ चाहिँ सत्तालाई हेर्नुहोस् होइन। त्यसले चाहिँ तिनवटा कुरामा हेर्छ मूलत चाहिँ, एउटा चाहिँ दर्शनमा हेर्छ, एउटा चाहिँ पोलिटिकल त्यो फिलोसफी भन्छ नि, पोलिटिकल फिलोसफीमा हेर्छ, अनि पोलिटिकल एजेन्डामा हेर्छ होइन, अनि त्यसको चाहिँ इकोनोमिक कम्पोनेन्ट पनि अर्को तरिकाले हेर्छ। त्यस हुनाले चाहिँ उहाँहरूको पार्टीले अर्कै तरिकाले हेरिरहेछ, राज्यको परिवेश चाहिँ अर्कै छ फेरि होइन, हामी संसदीय व्यवस्था छौँ।
होइन मुमारामजी, तपाईँले भनेको चाहिँ के भनेपछि यो राजनीतिक पद्धतिले जनतालाई केही दिँदैन भन्नु यतिखेरमा हतारमा गरेको सामान्यीकरण हुन्न?
अब डेलिभरीका हिसाबले हेर्नुहुन्छ भने होइन, हुँदैन, हुँदैन, यो यसले डेलिभरी दिन सक्ने चाहिँ अवस्था छैन त्यो।
यहाँ राजेन्द्रजी भन्दै हुनुहुन्छ गर्दैछौँ हामी, तपाईँ भन्नुहुन्छ यो पद्धतिले काम गर्दैन।
होइन, पद्धति त के हो भन्नुहुन्छ नि, पद्धति कसले बनायो? पद्धति सबैभन्दा बढी मिच्नेले पद्धति बिगारे। अघि तपाईँले अख्तियारको कुरा ल्याउनु भयो, सबैभन्दा बढी भ्रष्ट भइसकेपछि अहिले सचिव र मन्त्री मिलेर पहिला चाहिँ भ्रष्टाचार गर्छन्, अनि त्यो सचिव रिटायर हुने बित्तिकै अख्तियारमा आउँछ, अनि अख्तियारले चाहिँ तपाईँले चाहिँ जुन कुरा जुन निर्णय गर्छ त्यो चाहिँ फेयर गर्छ।
ए भनेपछि राजेन्द्रजी
तपाईँ अहिले पनि व्हाइट बडीको कुरा गर्नुभएको छ नि, अहिले व्हाइट बडीमा जुन सचिव मिलेको छ नि, अब आयुक्त हुन्छ त्यो, यसपछि आयुक्त हुने नामै बताइदिन सकिन्छ सिरियलली होइन।
बताउनुहोस् न।
त्यस कारणले तपाईँले चाहिँ के हो भन्नुहुन्छ भने यसभन्दा अगाडि पनि त्यही हो, अहिले पनि त्यही हो। तपाईँ लोकमानपछि दिप बस्नेतपछि अहिले अब अहिलेको आयुक्त के हुन्छन् के भन्न सकिने अवस्था छैन। त्यस हुनाले मैले के भन्छु भन्दाखेरि जुन पद्धतिलाई हामीले चाहिँ रिस्ट्रक्चरिङ गर्ने भने के थियो भने कर्मचारी तन्त्रको कुरा उहाँले ल्याउनु हो। उहाँ आनन्दराम दाई पहिला कर्मचारी पनि हुनुहुन्छ। कर्मचारी तन्त्रमा चाहिँ कस्तोसम्म छ भन्नुहुन्छ भने 10% चाहिँ ल्याटरल इन्ट्री दिने कुरामा समेत अहिलेको कर्मचारीले विरोध गर्छ, जबकि हाम्रो कर्मचारी तन्त्रलाई रिस्ट्रक्चरिङ गर्ने भनेको 50% चाहिँ आउटसोर्सिङ गर्ने हो, 50% चाहिँ ल्याटरल इन्ट्री हो होइन। त्यो गर्नु भएन भने हुँदैन।
भनेपछि तपाईँको तर्क निष्कर्ष के हो? यो पद्धतिले काम गर्दैन, नयाँ पद्धतिको सिर्जना आवश्यक छ।
होइन, उहाँहरू सबभन्दा भ्रष्ट चाहिँ मान्छेले आफैलाई चाहिँ त्यो पद्धति चाहिँ कसेर चाहिँ कसरी चाहिँ त्यो उन्मुक्ति पाउँछ र?
ल
त्यस हुनाले उसले त त्यस्तै पद्धति बनाएर सजिलो छ नि त उसलाई त,
ए भनेपछि यो भ्रष्टाचार गर्नकै लागि बनेको पद्धति रहेछ राजेन्द्रजी।
नत्र लोकमान किन आएको त?
इदम भ्रष्टम उदम भ्रष्टम, यसबाट के आशा गरौँ खै, यही रहेछ होइन?
तपाईँ राज्य दोहनको त अहिले तपाईँ हेर्नुहोस् है, कम्युनिस्ट पार्टीमा त झन् जो 2/3 बहुमतको सत्ता आयो नि, सरकार बन्यो नि, 2/3 बहुमतको सरकार आएर जनतालाई डेलिभरी गर्ने भन्दा पनि झन् सङ्गठित भ्रष्टाचार गर्नेतिर गयो कि मुलुक चाहिँ।
ल त्यही रहेछ होइन त। म आनन्दजी कहाँ तपाईँ कहाँ आउँछु? ल
यसमा म दुई तिनवटा कुराहरू भनिहालौँ है।
छिटो भन्नु पर्यो।
वास्तवमा एउटा चाहिँ के छ भन्नाले भने भर्खरका ताजा कुरा नै हेरौँ न। तपाईँको के छ भन्नाले भने म अलिकति 4 महिना 5 महिना अगाडिको चाहिँ मातृका यादवजीको एउटा वाक्यबाट सुरु गर्छु। उहाँले पत्रकार भेटघाटमा अनि सकिसकेपछि पत्रकारले पटक पटक एउटा प्रश्न सोध्यो, सिमेन्टको मूल्यको बारेमा तपाईँले एनालाइसिसै गर्नुहुन्न भनेर भन्ने कुरा पटक पटक सोधेपछि उहाँले के भन्नु भने गाह्रो छ, हेर्नुहोस् अब निर्वाचन अगाडि उहाँहरूबाट कत्रो ठुलो सहयोग लिइरहेको छ, उहाँले मेरै मुखबाट किन बनाउनुहुन्छ। अब एउटा कुरा त्यो त कहाँनिर आएर छ नि हरेक ठाउँमा कसरी देखियो, उखुको चिनी मिलकोमा देखियो, होइन
सिकाएको त कर्मचारी होला नि त, कर्मचारीहरूले सिका होला होइन, कसरी लिने यस्ता ठुला ठुला उद्योग धन्दाबाट पैसा भनेर।
तैपनि एउटा कुरा त के छ भन्नाले भने चिनी मिलको चाहिँ म चाहिँ यसमा देखियो, उखु किसानको उसमा देखियो, तपाईँको चाहिँ यो के मेडिकल चाहिँ इन्स्टिच्युटका चाहिँ विद्यार्थीहरूको आन्दोलनमा देखियो।
तर अहिले राजेन्द्रजी भन्दै हुनुहुन्थ्यो यी समग्र विकृतिहरूको भण्डाफोर सरकारले गर्दा पनि त भयो भने त सरकारले त लुका होइन, आएको हुने बाहिर कुरा भन्नुहुन्छ नि उहाँ त फेरि।
तपाईँको एउटा कुरा म एउटा सानो अर्को उदाहरण दिइहालौँ। तपाईँको चाहिँ 7 महिनामा 4 पल्ट चेन्ज भयो। यो चाहिँ यो यातायात के अरे निर्माण व्यवसायीहरू चाहिँ जब उनीहरू 4 चोटि गए, चारैचोटि चाहिँ यो चाहिँ त्यो उसमा चेन्ज भएछ।
भनेपछि
सार्वजनिक खरिद ऐन
सार्वजनिक खरिद ऐन, 4 चोटि, 7 महिनामा 4 चोटि।
तपाईँको तर्कमा के
अब उनीहरूको लागि
मुमारामजीले भने जस्तै राजनीतिक पद्धतिमै समस्या हो कि कर्मचारी तन्त्रमा छिटपुट समस्याले यो आइराखेका हो नेता कर्मचारीमा?
होइन, कर्मचारी मात्रै होइन, होल चाहिँ मतलब होल राज्य व्यवस्थाभित्रैको कुरा। जस्तो एउटा कुरा होइन, म एउटा सानो अलिकति भनिहालौँ।
हो ल हस्।
जस्तो अब दरबार हाई स्कुल चाहिँ म चाहिँ त्यति राम्रो बनेको बनेन होइन, त्यो दरबार हाई स्कुल राम्रो बन्ने एउटा कुरा हो, तर त्यहाँभित्रको चाहिँ पठन पाठन कुन क्वालिटीको कुन स्तरको हुन्छ भने दोस्रो कुरा हो नि त। यहाँ त कुरा के छ भने संरचना भव्य, संरचना राम्रो, पहिलेको संरचना भन्दा भनेर संरचनाको मात्रै कुरा गर्ने होइन नि। जनताले खोज्या त चाहिँ डेलिभरी खोजिराखेको छ, डेलिभरी खोजिराखेको छ, व्यवहार खोजिराखेको छ।
त्यसले तिनी डेलिभरीको कुरा पनि हो, हुन्छ। संरचना हस् हस् हुन्छ,
अब जसले गर्दाखेरि यहाँ हेर्नुहोस् त, लगानीकर्ताहरूको चाहिँ आवाज सुन्नुहोस् न, यहाँ चाहिँ मतलब यति प्रशासनिक झन्झटले गर्दाखेरि भनेर।
म हस्। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नेकपाका नेता सांसद राजेन्द्र गौतम, त्यसै गरी साझा पार्टीका नेता लेखक विश्लेषक मुमाराम खनाल र राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग। राजेन्द्रजी, जतिसुकै तर्क गरे पनि राज्य सत्ताको मूलभूत चरित्र परिवर्तन गरिएन भने त्यो विकास, रूपान्तरण हैन, राजनीतिक स्थायित्व यो सबै हावादारी गफमा सिद्ध हुन्छन् भन्ने कुरो इतिहासले, अन्तर्राष्ट्रिय अनुभवले पुष्टि गरिसकेका छ। अझै पनि राज्यले अथवा सरकारले अथवा जनताका प्रतिनिधिहरूले जनतालाई ठान्ने भनेको शब्दमा जे भने पनि व्यवहारमा रैती नै ठान्ने रहेछन्, तुच्छ नै ठान्दा रहेछन्। उसको जिन्दगीको कुनै महत्त्व हुँदै रहेनछ राज्य सत्तामा बस्नेहरूका लागि भन्ने कुरो हामीले दाबी गरे होइन। यो विभिन्न ठाउँमा देखिन्छ व्यवहार त है। मैले अघि पनि भने, हामीले व्यवस्था त परिवर्तन गरेछौँ, अवस्था परिवर्तन भएनछ, पात्र परिवर्तन हुनुभयो, तपाईँहरू आउनुभयो लोकतन्त्रको कुरा गर्नेहरू, तर प्रवृत्ति परिवर्तन भएनछ। यो स्वीकार गरौँ पहिला, हुन्छ?
यसमा मेरो अलिकति थोरै मुमारामजीले है एउटा कुरा उठाउनु भयो नि, त्यसमा मेरो अलिकति थप दुईवटा कुरा राखेर म पहिलो कुरा त के छ भने यो व्यवस्था जसलाई हामीले के अरे संसदीय व्यवस्था भन्छौँ, मैले यसलाई चाहिँ सुधारिएको भन्छु संसदीय व्यवस्था। यस कारण कि होइन, सुधारिएको यस कारण कि म भन्दैछु नि त, यस कारण कि त्यहाँ तपाईँले सुधारवादी भनिएका, बुर्जुवा भनेका र कम्युनिस्टहरू भनिएकाहरू मिलेर ल्याएको, सम्झौताबाट मिलेर ल्याएको व्यवस्था हो।
सुधारिएको पञ्चायत जस्तै हो,
त्यसो हुनाले त्यो व्यवस्थालाई आफ्नोले होइन, त्यो त अब कसका लागि, त्यो त जनताका लागि ल्याएको, त आफ्नो लागि भनेर कसले निजी केपी ओलीका लागि या शेरबहादुरका लागि या प्रचण्डका लागि ल्याएको व्यवस्था त होइन यो।
कसका लागि ल्याएको, आफ्नै लागि ल्याएको भन्ने पुष्टि हुन थालेको छ।
त्यसो भएको हुनाले तपाईँले अपेक्षाकृत जनताको चाहना अनुरूप, जनताले गरेको अपेक्षा अनुरूप हामीले काम गर्न सकेनौँ भन्ने विषय आफ्नो एउटा समीक्षाको विषय हुनसक्छ। तर व्यवस्था चाहिँ के छ भने व्यवस्था चाहिँ कसरी यहाँ त कन्ट्राडिक्टै गरिहाल्यो भने त यसबाट सम्भवै छैन र अहिले हामी सम्झौताबाट यसैबाट अगाडि बढ्ने हो, सुधारको बाटोबाट भन्ने कुरामा जाने हो।
कारण के भनेर खोज्या? मुमारामजीले अघि भन्नुभयो यो राजनीतिक पद्धति त्यो गर्नको लागि आएकै होइन, जनताको लागि केही गर्दै गर्दैन, सही हो?
यो मुमारामजीको अडान हो।
तपाईँलाई के लाग्छ, सही हो?
मलाई त हामी अहिलेको यो हाम्रो बाध्यता हो, हामीले सम्झौताबाट ल्याएको व्यवस्था हो।
जनतालाई रैती ठान्नु बाध्यता हो?
यो बेलायती मोडलभन्दा अलिक सुधारिएको छ, यहाँ सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशी छ,
जनताको दुःखलाई दुःख नदेख्नुहोस्। मलाई भनिदिनुहोस् न, मलाई राजेन्द्रजी सुन्नुहोस् त, तपाईँ
समानुपातिक प्रतिनिधित्वको हिसाबले पनि यसलाई अलिकति हामीले के अरे मोडर्नाइज गर्न खोजेका छौँ भन्ने
जनतालाई रैती ठान्नु, जनताको दुःखलाई आफ्नो दुःख महसुस नगर्नु, जनताको दर्दलाई त्यसलाई अपनत्व महसुस नगर्नु, गर्न पर्ने ठाउँमा पनि असंवेदनशील हुनु कसको बाध्यता, कस्तो बाध्यता, कसले थोपरेको बाध्यता तपाईँहरूलाई यो?
होइन। त्यसमा दृष्टिकोणको केही समस्या होला, व्यवस्थापकीय क्षमतामा समस्याहरू होलान् होइन। तर अब के अरे भनौँ, एउटा as a political party, as a सरकार जनताप्रति नै के अरे भनौँ उत्तरदायी छैन भनेर भन्नु मिल्दैन।
ल, त्यो त व्यवहारमा देखिएको कुरो मात्रै राख्दै हामीले त है। म मुमारामजी तपाईँको आउँछु, सुन्नुहोस्, तपाईँले अहिले कार्ल मार्क्सको कुरा गर्दै हुनुहुन्थ्यो, एउटा महत्त्वपूर्ण भनाइ आज यो कार्ल मार्क्सको कुरा भन्ने मन लाग्यो। 1848मा कार्ल मार्क्स र एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र लेख्दै गर्दा त्यहाँ एउटा कोट गर्नुभएको छ, त्यसलाई नेपाली रूपान्तरण म सुनाउँछु। अहिलेसम्मका सबै वर्गले आफ्नो सत्ता प्राप्त गरेपछि सम्पूर्ण समाजलाई आफ्नो शोषण पद्धतिको जाँतोमा पिस्नका लागि अनुकूल अवस्था सिर्जना गर्दै उनीहरूले पाइसकेको स्थानलाई बलियो तुल्याउने कोसिस भरमकदुर गर्छन्। त्यही गरिरहनु भएको छ है राजेन्द्रजीहरू यतिखेर।
अहिलेको चाहिँ सत्ता चाहिँ कस्तो बन्यो भने नि, तपाईँ सत्तामा रूपान्तरण गर्ने भनेको दुईवटा चिजहरूले रूपान्तरण गर्ने हो। तपाईँ उदाहरणको लागि हेर्नुहोस्, एउटा चाहिँ सत्ताबाट अर्को सत्तामा रूपान्तरण हुँदाखेरि ती दुईवटा कुरामा चाहिँ मूलभूत चाहिँ फरक आउँछ। त्यो के भने एउटा आर्थिक पद्धति, एउटा राजनीतिक पद्धति हो। त्यो दुईवटा कुरामा मूलभूत रूपमा फरक आउँछ। उदाहरणको लागि हाम्रोमा के भयो भन्नुहुन्छ भने हिजो राणा शासन गयो, राणा शासन जाँदा शाह र राणा आधा आधा भएर
चलाए पद्धति फेरियो।
चलाए। पछि चाहिँ बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आउँदा आधा पञ्च र आधा चाहिँ बहुदलीय व्यवस्था भएर चलाए। त्यसपछि फेरि कम्युनिस्टको आयो, आधा काङ्ग्रेस र आधा चाहिँ कम्युनिस्ट भएर चलाए। कुनै पनि तपाईँले चाहिँ अहिले पनि ऐनहरू तपाईँले हेर्नुभयो भने त्यो जङ्गबहादुरको पालादेखि यता त उनै छन् कि तपाईँ सैनिक ऐन तपाईँ हेर्नुहोस् होइन।
तर अहिले त सबै होइन, सुन्नु, यतिखेर हेर्ने हो भने त सबै आफूलाई क्रान्तिकारी भन्नेहरू, आफूलाई जनताको लागि हिजो हामी जेल नेल खाएका भन्नेहरू छन् नि त राज्य सत्तामा त।
अब होइन होइन हो, त्यही भएर मैले के भन्छु भने अर्को पनि एउटा थ्योरी छ। अर्को थ्योरी के हो भने तपाईँले जुन समावेशी भन्यौँ नि हामीले, समावेशी भ्रष्टाचारको लागि थ्योरी छ कि एउटा एउटा ट्रायङ्गुलर सिस्टम छ होइन, जसलाई आइरन ल अफ अलिगार्की भन्छ। मतलब आफ्ना आसेपासेहरूले खानको लागि कर्मचारी तन्त्र, व्यापारी र राजनीतिज्ञ यी तिनवटा मिलेर खाने। जस्तै यतिकै जग्गा हेर्नुहोस् न, अहिले ट्रस्टको 95% जग्गा चाहिँ यतिको रहेछ होइन। त्यो सरकारको हो भन्नुहोस् न, सरकारको सम्पूर्ण नेपालभरि अधिराज्यको चाहिँ 95% चाहिँ एउटा मान्छे एउटा चाहिँ घरानाले कसरी लग्यो। त्यसमाले यो अलिगार्की जुन छ नि, यो अलिगार्कीको लागि चाहिँ यो व्यवस्था असाध्यै सुन्दर व्यवस्था हो क्या। यो इन्डियामा पनि हो, इन्डियामा पनि तपाईँ सेम छ
त्यही त मैले अघि भने नि, कार्ल मार्क्सलाई कोट गर्दै जुनसुकै व्यवस्था आए पनि तपाईँहरू नै आउनुभयो होला, साझा पार्टी आए पनि अन्तत गर्ने भनेको तपाईँहरूको नेतृत्वमा शोषणको जातो चलिरहने र त्यसलाई निरन्तरता दिनको लागि तपाईँहरूले अनेक तर्क कुतर्क गर्ने खालको परिस्थिति सिर्जना हुँदो रहेछ भनेर अहिले होइन क्या, 1848मा मार्क्सले स्वीकार गरेको।
हो होइन हो पुरा एक्ज्याक्टली।
तपाईँ त मार्क्सवादी मान्छे, राजेन्द्रजी मार्क्सवादी मान्छे होइन, मार्क्सले स्वीकार गरेको कुरा हो त यो त।
अब होइन, मार्क्सभन्दा राज्य सत्ताको त्यो चरित्रमा मार्क्सभन्दा धेरै अगाडि गयो समाज होइन, तर मूलभूत चरित्रको कुरा उनले जुन गरेका छन् त्यो अहिले पनि ठिक छ, अहिले पनि सही छ हो।
त्यो अहिले पनि सही छ होइन त। मैले भन्न खोजेको अहिलेको सरकारले त्यही गरिरहेछ होइन।
अब चाहिँ के हो त भन्नुहुन्छ नि, तपाईँले भने जस्तै साझाकै पार्टीको सरकार आए पनि तपाईँले केही विषयहरूमा जो रेन्ट सिकिङ भन्छ अङ्ग्रेजीमा, बिचौलिया जुन छ नि, त्यो बिचौलिया कहाँनिर उम्रिने हो त्यसको पहिला त तपाईँले चाहिँ त्यो हाम्रो पार्टीले होइन, अहिले जस्तै अहिले भर्खरै पनि ओलीजीले पनि सक्नुहुन्छ, ओलीजीले पनि सक्नुहुन्छ गर्ने हो भने, तर उहाँले के गर्नु पर्यो भने नि, रेन्ट सिकर्सहरूका जुन अर्गनाइजेसनहरू छन् नि उहाँहरूका, यिनी जति पनि बिचौलिया सङ्गठनहरू छन् नि, यो पहिला विघटन गरिदिनु पर्यो।
अघि मैले भनेको कुरा तपाईँहरूबाटै उम्रिन्छ नि, कहाँ नयाँ आउनुपर्छ त? के गर्ने?
त्यसपछि कर्मचारी तन्त्रको रिस्ट्रक्चरिङ थिएन र हामीले चाहिँ पुनर्संरचना गर्ने भनेको थिएन र त्यो भन्नु भनेको के हो भने सम्पूर्णलाई चाहिँ खुला प्रतिस्पर्धा गरिदिनुहोस्।
होइन, बिचौलियाको सङ्गठन ध्वस्त भए पनि बिचौलिया व्यक्ति त बाँकी रहँदो रहेछ नि त।
परीक्षा प्रणाली हेर्नुहोस् त, अहिले पनि तपाईँको चाहिँ होइन हो
त्यो व्यक्ति फेरि चुनावमा उठेर सांसद बनेर आउँदो रहेछ, करोडौँ तिरेर टिकट किन्दो रहेछ, करोडौँ खर्च गर्दो रहेछ चुनावमा विभिन्नसँग पैसा लिएर। भोलि उसले संसदमा गएर पनि त्यही काम गर्दो रहेछ।
होइन, अहिले एकजना सांसदले भनेको सुन्नु भएन नेकपाको चाहिँ केन्द्रीय समितिको बैठकमा, हामीले चाहिँ हाम्रो मार्क्सवाद भनेको, हाम्रो पार्टीको निष्ठा भनेको एकजना जसले हामीलाई चुनावमा चाहिँ पैसा दिएको छ त्यसका अगाडि जाँदा सकिन्छ भनेर चाहिँ सुन्नु भएन, देख्नु पत्र पत्रिकामा। त्यस हुनाले यो चाहिँ किन बन्छ भन्ने कुरा हो कि मेन चाहिँ त्यहाँ हाम्रो राज्य सत्ताको चरित्रको बारेमा हामी बहस गर्दा हामीले यो प्रकारको चरित्र कसरी निर्मित हुन्छ भन्ने त्यसका चाहिँ आधारभूत तत्त्वहरूमा छलफल गर्नु पर्ला।
ल हस्, ल त्यसो भए अब जनताको लेभलमा परिवर्तनको अपेक्षा नगर्दा हुन्छ होइन। राज्य किन चाहियो अथवा सरकार किन चाहियो भनेर सोधिरहेका छन् चीनमा अलपत्र परेका होइन पचासौँ लाख युवाहरू जो गएर अरबमा हड्डी घोटिरहेका छन्, उहाँले सोध्नुहुन्छ। अन्यायपूर्वक जेलमा बस्न बाध्य नेपालीहरू विश्वभर हुनुहुन्छ। अफ्रिकी मुलुकमा नेपाली चेलीहरू त्यहाँका वेश्यालयमा बेचिएका छन्। ती सबको लागि महत्त्व छैन, जनता सरकारको लागि उनीहरूको जीवनको महत्त्व छैन, उनीहरूको दर्दको महत्त्व छैन, उनीहरूको भावनाको महत्त्व छैन। यथार्थ त्यही रहेछ र यो पद्धतिले काम गर्दो रहन्छ जनताको लागि भनेर त्यो तितो यथार्थ स्वीकार्न हामीलाई अलिक कठिन भइराखेको छ। गर्ने के ल भन्नुहोस् त?
अब एउटा कुरा यसो छ हेर्नुहोस्, हाम्रो चाहिँ के छ भनेदेखि अब हामीले त्यो मात्रै होइन, यहाँ त के छ भन्नाले जस्तो सुकै व्यवस्था ल्याए पनि काम गर्ने उही त्यही अनुहार, त्यही प्रवृत्ति, त्यही मनोविज्ञानले त्यही शैलीमा काम गर्दाखेरिको चाहिँ स्थिति पनि छ कि यहाँ त।
त्यसो भए व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्नको लागि प्रयास गरौँ। पात्र मात्रै परिवर्तन गर्ने होइन, प्रवृत्ति परिवर्तन गर्नेतिर प्रयास गरौँ न त।
पहिला त्यो छ। अब यहाँ हेर्नुहोस् न, अब हामीले एउटा चाहिँ प्रयास गरेका थियौँ कि पहिले अलिक वर्ष अगाडि, यो 70भन्दा अगाडिको चाहिँ निर्वाचनभन्दा अगाडि नै यो चाहिँ वास्तवमा एउटा चाहिँ त्यो रिजर्भेसन भोट, नेगेटिभ भोटको पनि हामीले चाहिँ प्रावधान राखौँ, किनभने अब चाहिँ तोकिएका डिक्टेट गरिएका उम्मेदवारहरू मात्रै हुन्छन्, अनि ती उम्मेदवारहरूलाई रिजेक्ट गर्ने ठाउँ पनि त राखौँ न, कमसेकम चाहिँ उपरोक्त उम्मेदवारहरू हाम्रो लागि रिजेक्टेड भनेर भन्यो भने त यदि रिजेक्टेड भोट चाहिँ बढी आयो भनेदेखि त त्यो ठाउँमा त पुनर्निर्वाचन हुन्छ र त्यो उम्मेदवारहरू त उठ्न पाउँदैनन्। कमसेकम चाहिँ एउटा यति गरौँ रिकलको कुरा पनि भनेर अनि सर्वोच्चबाट निर्देशात्मक आदेश जारी गराएको, तर उहाँहरूले चाहिँ मतलब त्यसलाई डिनाइ गरेर राख्नुभयो। मैले एउटा उदाहरण मात्र दिएको। यहाँ हेर्नुहोस्, प्रवृत्तिको कुरा कस्तो छ भन्नाले भने मनोवृत्तिको यो शासकहरूको तपाईँको त्यहाँ देखियो, हेर्नुहोस् त चाहिँ मतलब यो गुठी विधेयकमा देखियो, तपाईँको चाहिँ प्रेस मिडिया काउन्सिल विधेयकमा देखियो,
त्यही त होइन, अघि मुमारामजी भन्दै हुनुहुन्थ्यो जो आए पनि हुने प्रवृत्ति त्यहीतिर उन्मुख हुन्छ, प्रवृत्त हुन्छ भनेपछि के गर्ने त?
झन् बिग्रदै गएको छ, झन् बिग्रदै गएको छ,
त्यसो भए यस्तैलाई ठिक भन्न थालौँ त्यसो हो भने।
झन् बिग्रदै गएको छ र नागरिक र राज्यको बिचको अन्तर सम्बन्ध कायम हुने होइन, झन् दूरी बढ्दै गएको छ र नागरिकहरूले चाहिँ मतलब कस्तो स्थिति भएको छ भने राष्ट्र आफ्नो राज्य पराईको चाहिँ मतलब त्यो सोचमा पुगिसकेका छन्, त्यो टुङ्गामा पुगिसकेका छन्, राष्ट्र आफ्नो राज्य पराई।
राज्य पराईको स्थितिमा चाहिँ सोच्न पुग्नु भनेको चाहिँ जनता अनाथ बबुरो जस्तो बनिरहेको छ। यहाँ हेर्नुहोस् न कसरी न्याक्ने कुराहरू मात्रै आउने। तपाईँको चाहिँ यहाँ अहिले सूचना प्रविधिलाई व्यवस्थापन गर्न बनेको विधेयक हेर्नुहोस्, त्यहाँ पनि खालि न्याक्ने मात्रै कुरा गरेको छ। मात्र के छ भने यो जनता भने चाहिँ यसलाई त न्याकेरै लानुपर्छ भने जस्तो किसिमले यसरी चाहिँ जनताप्रतिको चाहिँ एउटा अविश्वास हो कि जनतालाई चाहिँ जसरी नि दबाएर लानुपर्छ भने हो कि अब जनताप्रतिको जनताको भावना चाहिँ सुन्नु पर्दैन भने हो कि तपाईँको चाहिँ हुँदा हुँदा अब यो के अरे यो उसमा अर्को एउटा चाहिँ हाल्दै थियो अस्ति, एउटा के छ भनेदेखि भूतपूर्व कर्मचारीहरूले सरकारको चाहिँ काम कारबाहीको टिका टिप्पणी गर्यो भने पेन्सन खोज्ने यस्ता यस्ता कुराहरू चाहिँ कहाँबाट आउँछ भने दिमागमा
तनाव त तपाईँहरूलाई भयो होइन?
होइन, यस्ता यस्ता कुराहरू दिमागमा आउँछ। हेर्नुहोस् योभन्दा हेर्नुहोस् त कति क्षुद्र के, कति क्षुद्र चाहिँ मतलब हेर्नुहोस् त।
ल गौतमजी, ल यो झन्डै दुई तिहाईको सरकार यदि क्षुद्र किन भयो होला?
अब जुन काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकको कुरा गर्नुभएको छ, त्यो धेरै चर्चामा पनि छन् बाहिर। म त्यसमा एस्योर के गर्छु भन्दाखेरि त्यो संविधानसँग कन्ट्राडिक्ट गरेर त्यो कुनै पनि पास हुनेवाला छैन।
त्यही त, संविधान तपाईँहरूको मात्रै होइन नि त माननीयज्यू, तपाईँहरूले एस्योर गर्दै किन हिँड्नु पऱ्यो क्या?
त्यो पार्लियामेन्टको होइन, त्यही त होइन होइन
जनता आफै एस्योर हुने खालको वातावरण सिर्जना गर्नुहोस् न, त्यो विमर्श गरौँ न, त्यो छलफलमा जाउँ न।
होइन, एन एउटा ड्राफ्ट हुँदाखेरि अब ड्राफ्ट हुँदैखेरि हामी आत्तिहाल्नुपर्ने मैले चाहिँ देख्दिनँ। त्यसो हुनाले ऐन चाहिँ एउटा ड्राफ्ट भएर एउटा प्रोसिड्योरमा जाँदाखेरि सच्याउने ठाउँ त छ नि त विविध ठाउँमा,
होइन ऐन होइन नि राजेन्द्रजी, ऐन ड्राफ्ट हुनु भनेको सरकारले त्यो ड्राफ्ट भएको ऐनलाई, विधेयकलाई ऐनमा रूपान्तरण गर्न चाहेको भनेर बुझ्ने हो नि त।
हो।
त्यो विधेयक हेर्दै गर्दा होइन जनताको सरकारको त्यहाँ प्रतिबिम्ब झल्किन्छ क्या, सरकारको विचार त्यहाँ देखिन्छ क्या, सरकारको त्यहाँ रिफ्लेक्सन हुन्छ क्या।
उसको ओपिनियनको रूपमा। ठिक छ,
सक्यो भने त के गर्दो रहेछ सरकारले भन्ने कुरो त विधेयक हेर्दा थाहा हुन्छ नि त। पछि विरोध हुने यो हुने त्यो हुने त फरक कुरो हो, यसले त देखाइराखेको छ सरकारको चरित्र होइन।
होइन, त्यो ड्राफ्ट गर्ने नै त्यो उपसचिवहरू एउटा
उसको दृष्टिकोण बुझिन्छ त्यसको।
अनि जो भए पनि उपसचिव भए पनि त राजनीतिक नेतृत्वको नियन्त्रणमा छन् भन्ने बुझ्ने हो नि त आम जनताले त।
अधिकृतले चाहिँ ड्राफ्ट गर्छ होइन। अनि चाहिँ मैले चाहिँ भन्न खोजेको तपाईँले राज्य सत्ता चरित्रको कुरा गरिरहनु भएको हुनाले यसमा चाहिँ मूल कुरा के हुन्छ भन्नु चाहिँ नि, जहिले पनि ब्युरोक्रेसी अलिकति कन्जर्भेटिभ हुन्छ, जुडिसियरी त एकदम कन्जर्भेटिभ हुन्छ। जहाँ पनि राम्रो व्यवस्था भएका ठाउँमा पनि जुडिसियरी अलिकति कन्जर्भेटिभ हुन्छ।
तर एउटा कुरा जुडिसियरी र ब्युरोक्रेसी भनेको त
हाम्रोमा त के हो भने सबभन्दा कन्जर्भेटिभ पोलिटिकल फिल्ड भयो कि पोलिटिक्सले चाहिँ त्यसलाई चाहिँ त्यो कर्मचारीलाई चाहिँ प्रगतिशील दिशातिर लाने त पोलिटिसियनले हो नि, तर पोलिटिसियन आफै जुडिसियरी भन्दा पनि अझ बढी चाहिँ कन्जर्भेटिभ छ र उसले आफ्ना कार्यकर्ता लगेर जुडिसियरीमा पनि भर्ने चाहना राख्छ।
त्यही सोध्न खोजेँ, गाइड गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने।
अनि त्यसले गर्दाखेरि राज्य सत्ताको जुन चाहिँ पोलिटिकल इक्विलिब्रियम भन्छ, राजनीतिक शक्ति सन्तुलन गर्ने जुन तिनवटा मुख्य अवयवहरू छन् नि, ती अवयवहरूमा पोलिटिक्सले के गर्ने हो भन्ने कुरा पहिला नेताहरूलाई थाहा हुनु पऱ्यो कि नेताले पोलिटिक्सले त्यो गर्यो भने बल्ल ब्युरोक्रेसीले चाहिँ त्यसको त्यो लाइनमा जाने हो। जुडिसियरी त त्यो आफैमा चाहिँ कन्जर्भेटिभ हुनुपर्छ, जुडिसियरी चाहिँ अलिकति त्यो कन्जर्भेटिभ भएन भने त्यसले चाहिँ न्याय दिनै सक्दैन।
त्यही त। अब मुमारामजीको यो विश्लेषण सुन्दै गर्दा अब हेर्नु न,
तर हाम्रो त के भने जुडिसियरीलाई प्रोग्रेसिभ बनाउनु थाल्यो, अब जहाँ पनि प्रोएक्टिभ बनाइदिने।
2003 सालमा नेपाली कङ्ग्रेसको स्थापना र उसको सङ्घर्ष, राज्य सत्ताको चरित्र परिवर्तन गर्ने, जनउत्तरदायी बनाउने भनेर भयो होला। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना त्यही भनेर भएको भनेर दाबी गर्नेहरू यहाँ हुनुहुन्छ नेताहरू होइन। तर पनि पछिल्लो 30 वर्ष त कम्युनिस्ट र काङ्ग्रेसहरूले नै यो मुलुकमा हालिमुहाली गरेकै हो नि त। अहिले पछिल्लो 2 वर्षमा त झन्डै दुई तिहाईको शक्ति सम्पन्न हुनुहुन्छ नि त तपाईँहरू। अझै पनि तपाईँहरूले एउटा प्रस्थान बिन्दु देखाउन सक्नु भएको छैन। अनि अझै पनि जनतालाई रैती नै ठान्ने मानसिकता बोलीमा देखिन्छ, व्यवहारमा देखिन्छ, टेलिभिजन स्क्रिनहरूमा हामी देखिराखेका छौँ। सत्ताका शासकहरूले, सत्ता सम्हालेर बसेका शासकहरूले कसरी सम्बोधन गर्नुहुन्छ, उहाँहरूको त्यो भडास कसरी पोख्नुहुन्छ, जनतालाई कस्तो व्यवहार गर्नुहुन्छ, म कतिवटा उदाहरण दिउँ।
होइन, यो तपाईँले जुन कुरा भन्नुभयो नि, म एउटा कुरा अलिकति गरिहालौँ। 51 सालमा चाहिँ म चाहिँ मङ्सिर 28 गते एमालेको 15 जनाको चाहिँ मन्त्रीमण्डलबाट चाहिँ उसको चाहिँ एकलौटी सरकार बन्दाखेरिको त्यो बेलामा चाहिँ म चाहिँ देख्दाखेरि त्यो पछि स्खलित भएर आइरहेको छ। हेर्नुहोस् है, एमाले त्यो बेलामा हामीले हेरे जुन छ, हामीले महसुस गरेको कुरा गरौँ न। तपाईँको 2012 सालमा बैरगनिया सम्मेलन हुँदाखेरिमा नेपाली काङ्ग्रेसका दस्तावेज पढ्दाखेरिमा त्यति उच्च कोटिका छन् त्यस्ता चाहिँ म चाहिँ नेताहरू, त्यस्ता किसिमका सोचहरू छ, तर स्खलित मात्रै हुँदै आइरहेछ, सबै स्खलित भएको छ त्यहाँ।
त्यो त म अब कार्यक्रमको अन्त्यतिर पनि छौँ राजेन्द्रजी, तपाईँमा फेरि आउँछु होइन। बोलीकै कुरा गर्ने भने हिजो तपाईँहरूले आफ्नो बुवा दाइ सबैलाई कमरेड भन्न सिकाउनु भयो, अब अहिले आएर प्रधानमन्त्री आज पनि भन्दै हुनुहुन्थ्यो हामीलाई तिमी भन्ने। उहाँको सबैभन्दा ठुलो चिन्ता नै नेपालको मिडियाले भने भन्ने भन्ने छ क्या, प्रधानमन्त्रीले भने भन्ने सबभन्दा ठुलो चिन्ता छ उहाँलाई। हामी भन्नुभयो नै भन्ने होला प्रधानमन्त्रीज्यूलाई, अझै त्यो सियो लगाउनु पर्छ भने पनि हामीलाई कुनै आपत्ति छैन, तर उहाँ चाहिँ प्रधानमन्त्री भएर जनताको लागि काम गरे खै त भने नि, खै त जनताको दुःख उहाँहरूको दुःख भएको क्या, किन नभएको?
यस्तो होला, प्रधानमन्त्रीजीले एक्लै अर्कालाई सम्मान गरौँ भनेर पनि भन्ने हुनसक्छ, तर होइन, मूल कुरो अघि उहाँले हाम्रो मुमारामजीले जे कुरा गर्नुभयो नि, म त्यसैमा फर्केर आउँछु कि सबै कुरा चाहिँ पोलिटिक्सले गाइड गर्नु पर्थ्यो।
अनि त्यो महत्त्वपूर्ण कुरो हो कि जनताको दुःख महत्त्वपूर्ण कुरो हो यतिखेर?
त्यो गाइड भएन भन्ने कुरामा म सहमत छु त्यसमा। त्यसै हुनाले त्यो ऐन बनाउँदाको कुरा होस् होइन, या कुनै गरी नीतिहरू अगाडि बढाउँदाको कुरा होस्, त्यसो ब्युरोक्रेसीभन्दा पोलिटिक्सले चाहिँ लिड गर्नु पर्थ्यो भन्ने कुरा छ।
त्यही त हो। मैले त्यही
दोस्रो कुरा सँगसँगै के छ, म त्यसैमा तपाईँकोमा आउँदैछु, के छ भने यो व्यक्तिको चाहिँ व्यवस्थाहरू परिवर्तन गरेर मात्रै तपाईँले चाहे गणतन्त्र, बहुदल आदि इत्यादि जे व्यवस्था परिवर्तन गर्दै आउनु भएको छ, व्यवस्था परिवर्तन गरेर मात्रै व्यक्तिको आचार विचार दैनिकी यसमा चाहिँ के अरे परिवर्तन गर्ने कुरा निकै कठिन रहेछ। त्यो व्यवहारबाट त्यो देखिरहेछ, त्यो देखिएको छ हामीले व्यवहारबाट होइन।
भनेर अहिले थाहा भयो, अहिले थाहा भयो।
त्यसो हुनाले त्यसमा
यो संसारमा यस्तो औषधि पाइँदैन। जनताको नैसर्गिक अधिकारलाई शासन सत्तामा बसेका शासकहरू मैले अतिरिक्त दया गर्दै आयो कि जस्तो ठान्छन्, के भयो? कुन रोग लागिहाल्छ सत्तामा चढेपछि? मुमारामजीलाई थाहा छ
होइन, यसको मेन कुरा के हो भन्नुहुन्छ भने अहिले चाहिँ राज्य सत्ता कब्जा भन्छ नि, राज्य सत्ता कब्जा भनेको अहिले चाहिँ हाम्रा पार्टीका नेताहरूले के बुझ्नु भएको छ भने यी संवैधानिक अङ्गहरू जुन छन् नि, जसलाई स्वायत्त ढङ्गले काम गर्दाखेरि उहाँहरूको चाहिँ अझ बढी चाहिँ त्यो अङ्क बढ्थ्यो होइन, अहिले त्यसमा कब्जा गर्ने र त्यसलाई चाहिँ कब्जामा लिने त्यो इन्स्टिट्युसनहरूलाई हो, त्यो लोकतन्त्र आफ्नो लागि आफू पावरफुल हुने होइन, आफू पावरफुल हुनको लागि होइन।
के का लागि? होइन, कब्जा त जनताका लागि गर्ने भन्ने घोषित नीति नै हो क्यारे हुन त, होइन कम्युनिस्टहरूको त त्यसको प्रयोग कहाँ भयो भन्ने हो।
त्यो पावरफुल किन हुने भन्दाखेरि आफू अनुकूलका केही आर्थिक अपचलनका कुराहरूको लागि पावरफुल हुने, डेलिभरी गर्नको लागि ती इन्स्टिट्युसनहरूमा जो डेमोक्रेटिक इन्स्टिट्युसनहरूमा जुन प्रकारको हस्तक्षेप उहाँहरूले गर्नुभएको छ नि, त्यो हस्तक्षेपबाट मुक्त भइदिने हो भने पार्टीमा चाहिँ रेन्ट सिकरहरूका सङ्गठनहरू, व्यावसायिक सङ्गठनका नाममा होइन,
त्यसो भए मुमारामजी, तपाईँले फेरि दोहोऱ्याउनु भयो, कार्यक्रमको अन्त्यमा छौँ। त्यसो भए कोसँग अपेक्षा गर्ने त? अपेक्षा कहाँनिर? तपाईँले त अलि निराशाकै कुरा बढी गर्नुभयो आज।
होइन, निराशाको मैले पटक्कै होइन। अपेक्षा गर्ने भनेको के हो भने अहिले जुन बहस हामीले गरिरहेछौँ नि लोकतन्त्रमा, यही त हामीले बुझ्नुपर्ने सबभन्दा ठुलो कुरो के छ भने त्यो अपेक्षा गर्ने ठाउँ लोकतन्त्रमा ठुलो छ। लोकतन्त्र भन्ने बित्तिकै तपाईँ चाहिँ त्यो सत्ताधारको कुरा मात्रै होइन,
सत्ताधारीहरूलाई यो बहसै मन पर्दैन।
अहिले सत्ताले ल्याएका तपाईँ 8वटा 9वटा विधेयकको त सम्पूर्ण विरोध गरेर त फर्किसके, ती विधेयकहरू आधारभूत रूपमा उहाँहरूले ड्राफ्ट गरे भन्दा अन्त्य पुगिसके। यसको मतलब के रहेछ भन्दाखेरि मिडियाले उठाएका कुरा, नागरिक समाजले उठाएका कुरा, जो इन्डिपेन्डेन्ट चाहिँ थिङ्करहरूले उठाएका कुराको पनि ठुलो महत्त्व रहेछ। त्यो
ल,
होइन, एउटा यस्तो
हामी के गरेका छौँ त?
भनेपछि यही
देखियो
यो हामीले त यो
विचार विमर्शबाटै वाद विवादबाटै अगाडि बढौँ।
होइन, एउटा
अहिले तपाईँले निराशाको होइन, यो आलोचना गर्नुको अर्थ यो पोलिटिकल सिस्टम र पार्टीभन्दा बाहिर यति ठुलो जमात छ जसले लोकतन्त्रप्रति माया गर्छ, लोकतन्त्रलाई बचाउँछ।
यसलाई आलोचना भन्दा नि चिन्ता भन्नु पर्यो। यो चिन्ता गरिराखेको छ र जवाफदेहिता चाहियो मुख्य कुरा।
तर सत्ताधारीहरू के भन्छन् भने किन चिन्ता गर्छस् त, राज्यको यो सर्व देशको हामी छैनौँ भन्ने खालको
तर
यो त राज्य सत्ता जन्मिएदेखि
चिन्तनको कुराहरू देखिन्छ।
उहाँहरूको खोइ त जवाफदेहिता, खोइ त जवाफदेहिता मुख्य कुरा जवाफदेहिता नै
आएको कुरा हो नि।
ल, राजनीतिक देशको चिन्ता नि गर्न नपाइने हो, होइन?
नभए त निरङ्कुश भइगयो नि, फुक्का फाल भयो नि त्यो त, फुक्का फाल भयो।
देशको चिन्ता गर्यो भने यहाँनिर गलत छ है, सच्चिनु पर्यो भने पनि हाम्रो विरोध गरिस्, लोकतन्त्रको विरोध गरिस् भन्न थाल्नुहुन्छ तपाईँहरू।
हो हो हो, त्यो सामन्ती चरम सामन्ती, मैले अघि पनि भने सामन्ती भन्दा नि महासामन्ती आफै भयो।
के हो यो? यो देशको चिन्ता गर्ने अधिकार छैन
हो
होइन,
सामान्य नागरिकलाई?
यो
म त के भन्छु भने अब सरकार अहिले ठिकै भन्नु तपाईँले, कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, सरकारले गरेका काम कारवाही, वर व्यवहार, उसका चाहिँ कार्यक्रमहरू, नीतिहरू सबैप्रति जनताले निगरानी गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने, सुझाव राख्ने त्यो अधिकार जनतालाई छ नि त। जहाँ कमी
तर त्यो चाहिँ विरोधको रूपमा बुझ्ने, आलोचनाको रूपमा
हुन्छन् त्यसलाई सच्याएर
अनि
बुझ्ने के भइरहेको थियो यो?
लिएर जाने हो।
अनि त्यसलाई रोक्न खोज्ने,
जस्तै म
रोक्न खोज्ने, निषेधको राजनीति गर्न
रोक्न खोज्ने।
त्यो त अब मैले अघि भने एउटा उदाहरणको मैले ऐनहरू ड्राफ्ट भइरहेछन्, तिनलाई चाहिँ के अरे कुनै प्रतिगामी खालको या लोकतन्त्रलाई आत्मसात नगर्ने छन् भने त्यो पनि सचिन्छन् भन्ने कुराको मैले विश्वास दिलाउन खोजेँ।
खोज्ने। हस्, हुन्छ, ल, हुन्छ, हस् हस्। तर कार्यक्रमको निकै अन्त्यमा हामीलाई के लाग्दछ भने सामान्य दृष्टिकोण मात्रै परिवर्तन गर्ने हो भने जनताको नैसर्गिक अधिकारलाई हामीले अतिरिक्त दया गरिराखेका छौँ कि जस्तो चिन्तन बोक्न छोड्ने हो भने चरित्र परिवर्तन अलिकता मात्रै गर्ने हो भने धेरै ठुला ठुला कामहरू हुन
होइन, उहाँले
हो हो, धेरै काम
थालिहाल्छन्।
निर्वाचनमा जे प्रतिबद्धता जनाउनु भएको छ नि त्यही घोषणापत्र लागू गर्दै भइहाल्छ नि,
हस्, ल, त्यो चाहिँ गर्नुहोस्, होइन
हो,
त्यति गर्दै हुन्थ्यो नि त।
भने जति ठुलो विकासका गफ गरे पनि त्यो गफमा सीमित हुन्छ यदि चरित्र प्रवृत्ति फेरिएन भने।
त्यति मात्रै हो। चरित्र हो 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 हो
जनतालाई रैती ठान्ने, जनताको दुःखलाई दुःख नठान्ने शासकहरू लामो समय सत्तामा बसेको इतिहास नेपालमा पनि छैन, त्यो महसुस गरौँ।
छैन छैन।
हाम्रो शुभेच्छा छ, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद राजेन्द्र गौतम, त्यसै गरी साझा पार्टीका नेता लेखक विश्लेषक मुमाराम खनाल र विश्लेषक आनन्दराम पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हस्त नमस्कार।